भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो डुबी जाने घाम जस्तै हो। एकदम ठुलो हात हुन्छ अभिभावकको, सबैभन्दा ठुलो सपोर्ट अभिभावकको चाहिन्छ, आमाको, बाबाको। तिमी नै मेरो संसार, तिमी नै मेरो जिन्दगी। राख्दाखेरि अनि अब घरमा कुनै दिन छैन भने सुन्ने हुन्छ एकदम घर पनि। अब कतिखेर आइपुग्छन्, कतिखेर गुनगुनाउने, उनीहरूको आवाजले सङ्गीतमय हुन्छ घर।
हे आमा हे आमा देखाइदियौ हामीलाई संसार, तिमी बाहेक दुनियाँमा हाम्रो को छ र।
राम्रै अझै राम्रो गर्दै जाओस्, अझै उकालो चढ्दै जाओस्, सबै देश विदेश सबैतिर प्रख्यात होस् भन्ने लाग्छ आफूलाई त। कर्मले ठगेपछि बिरानो भो घर, दिन दशा वर वर हो।
कर्मले ठगेपछि बिरानो दिन दशा वर वर हो। सङ्गीत सिकेर कहिले सकिँदैन अरे होइन, अनि मेहनत गर, मेहनतको फल मिठो हुन्छ भन्नुहुन्छ। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि।
दर्शकवृन्द, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि आज म झापा भद्रपुर नगरपालिका वार्ड नम्बर 9 लक्ष्मी चोकमा आइपुगेको छु। यो लक्ष्मी चोकमा आवाजको सरस्वती हुनुहुन्छ। आवाजको सरस्वती यानि कि मसँग यतिखेर रचना रिमाल हुनुहुन्छ र उहाँको मम्मी हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
कमलाजीले चाहिँ हाम्रो रचना बहिनीलाई चाहिँ एकदमै मजाले सिकाउनु भएको अरे गीत सानोमा, मम्मी मेरो प्रेरणाको स्रोत भन्नुहुन्छ। कस्तो थिइन् सानोमा?
हजुर, ऊ चाहिँ सानोमा एकदम के भन्नु, एकदम ज्ञानी थियो सानोमा। सानैदेखि मैले गीत गाउनु सिकाएँ भने म सँगसँगै गीत गाउँथेँ क्या। अनि गीत गाउन नानी भनौँ भने ऊ तोते बोली भए पनि ऊ गीत गाउने, यो काफल गेडी कुटुक्कै भयो भुतुक्कै भन्ने गीत छ नि, यो गीत चाहिँ उसले सानोमा मिठो गाउँथे। अनि त्यसरी नै उसले त्यसै गर्दै गर्दै ठुलो हुँदा पनि गीत राम्ररी नै गाउन थालेकी।
भनेपछि मम्मीले सिकाउनु भएको पाटोलाई चाहिँ सहज रूपमा उसले अँगालेकी छिन्।
हजुर, अहिले पनि अब यहाँभन्दा अगाडि पनि अब त ऊ धेरै जान्ने भइसके र भए पनि अहिले पनि कुनै कुनै ठाउँमा उसले कुनै शब्दहरू त्रुटि गरेर गाउँदा गाउँदै उसको मिलेन भने पनि नानी यो शब्द यहाँ यसरी भन्नुपर्छ भनेर म अहिले पनि उसलाई।
भनेपछि त एउटा बच्चा सफल हुनलाई, राम्रो हुनको लागि घरमा चाहिँ अभिभावक चाहिँ गुरु हुनुपर्दो रहेछ।
हजुर, एकदम ठुलो हात हुन्छ अभिभावकको, सबैभन्दा ठुलो सपोर्ट अभिभावकको चाहिन्छ। आमाको, बाबाको, परिवारको सपोर्ट भयो भने चाहिँ उनीहरूलाई उकालो चढ्न धेरै सजिलो हुन्छ।
रचना, के छ खबर? सन्चै?
हजुर, एकदम सन्चै।
आज अब मम्मी र छोरीले सँगसँगै गीत गाउनुहुन्छ, तपाईँहरू कुन गीत गाउनुहुन्छ सल्लाह गर्नुहोस्।
हजुर, अब म त नानी सँगसँगै अब म त पहिला गुनगुनाउँथेँ अलिअलि, अहिले त अब स्वर अब गाउन छोडेपछि आफै हराएर जाँदो रहेछ। नानी सँगसँगै हो भने चाहिँ अलिअलि गाइन्छ, त्यस्तै हो।
पहिला मम्मीले सुरु गर्ने अनि मात्र म नानीले फलो गर्नुहुन्छ। आज मम्मीको सुन्न अलिक बढी आतुर हुन्छौँ हामी पनि, अनि दर्शकहरू पनि मम्मीले चाहिँ कस्तो गाउनुहुन्छ भनेर आतुर हुनुहुन्छ होला।
म त अघि कुन गीत गाएको? तिमी नै मेरो संसार, तिमी नै मेरो जिन्दगी, तिमी नै मेरो संसार, तिमी नै मेरो जिन्दगी, खुसी सबै मेरो सधैँ नै तिम्रो मुटुको तिमी ढुकढुकी, खुसी सबै मेरो सधैँ नै तिम्रो मुटुको तिमी ढुकढुकी, तिमी नै मेरो संसार।
तपाईँलाई याद छ यो तिमी नै मेरो संसार भन्ने कुन चलचित्रको गीत याद छ?
मलाई के पनि पहिला चाहिँ याद गर्थेँ गाउने, सङ्गीतकारको नाम पनि मलाई याद थियो होइन, अब रचनाकारको नाम याद थियो। अब अहिले सबै बिर्सिसकेँ मैले, त्यही गुनगुनाउने मात्रै, शब्दहरू अलिअलि याद छ त्यति।
मम्मीले पनि राम्रो गाउनुहुँदो रहेछ।
हजुर, एकदम राम्रो गाउनुहुन्छ।
मम्मीको फ्यान हो तपाईँ? मम्मीलाई कुन गीत गाएर सुनाउनुहुन्छ?
म आमाकै गाउँछु त। हे आमा हे आमा देखाइदियौ हामीलाई संसार, तिमी बाहेक दुनियाँमा हाम्रो को छ र। 10 महिनाको खैमा कति बोक्यौ काखैमा, 10 महिनाको खैमा कति बोक्यौ काखैमा, बस्न पाऊ जुनी जुनी तिम्रो आँखैमा, बस्न पाऊ जुनी जुनी तिम्रो आँखैमा। हे आमा हे आमा देखाइदियौ हामीलाई संसार।
कस्तो राम्रो आवाज भएको छोरी हुनुहुन्छ तपाईँको है। यो आवाजलाई निरन्तरता दिनुहुन्छ हामीले अपेक्षा राखेका छौँ। अब यतिखेर रचनाको यो चर्चा परिचर्चा र उनको आवाजको चाहिँ चौतर्फी तारिफ भइराख्दाखेरि आमा या यानि कि मम्मी कमलालाई चाहिँ कस्तो आवाज हुन्छ त उसको यो प्रगति, उसको नाम अनि चर्चा परिचर्चाले?
एकदम खुसी लाग्छ, गर्व लाग्छ छोरीले प्रगति गर्दै गएको देख्दाखेरि चाहिँ। अब राम्रै अझै राम्रो गर्दै जाओस्, अझै उकालो चढ्दै जाओस्, सबै देश विदेश सबैतिर प्रख्यात होस् भन्ने लाग्छ आफूलाई त।
अहिले के भन्नुहुन्छ रचनाको बाबाले चाहिँ के भन्नुहुन्छ त उहाँ?
उहाँले पनि त्यही हो, उहाँको पनि उसले काहीँ काहीँ जानु पऱ्यो भने पनि पुर्याउन जानुहुन्छ, लिएर जानुहुन्छ। कुनै कार्यक्रममा भाग लिनु पऱ्यो भने पनि बाबाले सँगै लिएर जानुहुन्छ। म भ्याइनँ भने उहाँले पनि लानुहुन्छ प्रायः। अस्ति काठमाडौँ पनि उहाँले पनि लिएर जानुभएको हो। धेरै सपोर्ट गर्नुहुन्छ बाबाले पनि।
अहिले तपाईँहरूलाई अब जस्तो रचनाको आवाजमा चाहिँ कोही नै सङ्गीतकारले या गीतकारले उहाँको आवाजलाई कैद गरेर एउटा सङ्ग्रह बनाउने सोचाइमा लागि पर्नुहुने व्यक्तित्वहरूले चाहिँ कतिको म्यासेज पठाउनुहुन्छ, फोन गर्नुहुन्छ या त अब गर्नुपर्छ उसको लागि म चाहिँ सहयोग गर्छु भनेर कतिको आइरहेछ?
सहयोग त अब त्यस्तै हो, बसन्त सरले लगेर एउटा गीत रेकर्ड गराइदिनु भएको छ। अब यो महिनाको अन्तिमतिर गीत रिलिज हुने कुरा भन्नुभएको छ।
अब यो गीत पक्कै पनि रिलिज हुन्छ अनि त्यस पछाडि रचनाको आवाजहरू हामी एकदमै सुन्नेछौँ। धेरैभन्दा धेरैले चासो पनि राखिराख्नु भएको छ होला, भिडियो हेर्ने दर्शकहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ होला, त्यो अपेक्षा राखौँ होइन। र अब मम्मीको आवाजमा सुनौँ र बोथ दुवैजनाले चाहिँ सँगसँगै गाउने ल, कुन गीत गाउने?
कुन गाउने?
चौतारीमा
बसेर रुन पाऊँ मनको पीर आँसुले धुन पाऊँ, थलीको के घर के गाउँ, दुखियाको के थर के नाउँ।
गाउँथलीको पिपलले
पालुवा फेर्यो पुरानो भो बर, कर्मले ठगेपछि बिरानो भो घर।
दिन दशा वर वर हो, दिन दशा वर वर सङ्गी साथी पर, न्याउलीको भाका सुने
कसलाई खाँचो छ र
चौतारीमा।
चौतारीमा। आहा, कस्तो मजाले कोही लिजेन्ड गायिकाहरूले सँगै बसेर गाए जस्तो मलाई त्यो भान भइरहेछ यतिखेर होइन। तपाईँ चाहिँ त्यो त्यतिखेर सानो हुँदाखेरि गीत गाउनुहुन्थ्यो कमलाजी?
अलिअलि गुनगुनाउँथेँ म, यस्तै पुराना पुराना गीतहरू गाउने गर्थेँ।
तपाईँको फेभरेट चाहिँ को?
त्यतिखेर हाम्रो पालामा चाहिँ रामकृष्ण ढकाल एकदम चर्चित हुनुहुन्थ्यो होइन। उहाँले गाएको गीत चाहिँ अब प्रायः आधुनिक गीत हुन्थ्यो, राम्रो लाग्थ्यो मलाई।
रामकृष्ण दाईको कुनै गीत आउँछ तपाईँलाई?
खै अब लिरिक्सहरू चाहिँ मैले प्रायः बिर्सिसकेँ होला कि।
तपाईँ गाउँदै गर्नुहोस्, बिर्सिगर्नु जानु भने म मिलाइदिन्छु है त।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
धारिलो छुरा रेटी नै पर्यो नि, रेटी नै पर्यो नि।
मलाई आउँदैन।
झिरैमा उनेको माछी झैँ हाल भो, जीवनमा धेरै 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 नै झेल भो कि के भन्नु मलाई आउँदैन।
म धेरै धेरै नै
ओके ओके, ठिकै छ होइन, लिरिक्स आउँदैन भनिसक्नु भएको छ, ठिकै छ।
हजुर,
अहिले चाहिँ अब ठ्याक्कै तपाईँको त्यो बेला सम्झिनुहोस् जतिखेर तपाईँ रचना जत्रो हुनुहुन्थ्यो र त्यो बेलामा चाहिँ रचनाको जस्तो प्रविधि या त केही आएको थियो, यस्तो इन्टरभ्यू हुन्थ्यो भने कमलाजी चाहिँ अगाडि बढ्नुहुन्थ्यो हुन्न थियो?
त्यो पक्कै पनि मलाई त्यतिखेर लाग्छ, त्यतिखेरको समय सम्झिँदाखेरि कसैले अब त्यो सिक्ने ठाउँसम्म पुर्याइदिने कुनै उयो भएको भए, माध्यम भएको भए सायद म पनि गीत गाउँथेँ।
सायद अब तपाईँको सपना चाहिँ साकार बनाउन छोरी बनेर आउनु भएको छ। तपाईँको त्यो सपना, ठुलो सपना, जुन सपना तपाईँले प्राप्त गर्नु भएन त्यो सपना प्राप्ति गर्नको लागि चाहिँ छोरीको माध्यमबाट आउनु भएको छ नि त। तपाईँको आवाज फेरि छोरीमा सरेको छ है,
हजुर, अब त्यसै भन्नु पर्यो, आशीर्वाद सबैको मिलोस् उसलाई, त्यही हो।
आशीर्वाद मिलिरहेछ। अब बिस्तारै भर्खरै एसी दिनुभएको छ, अब अझै पढ्ने उमेर छ, अझै गर्ने उमेर छ, भर्खर त यो सुरुवाती दिनमै यस्तो मिठो आवाज छ, त्यही पनि सङ्गीत नसिकिकन भर्खर सिक्दै गर्दाखेरिको यो सुर, यो ताल र यो पर्फेक्ट आवाज छ, यो आवाज निरन्तर रूपमा अगाडि बढ्छ। रचना आजभोलि त्यो सङ्गीत सिकिराख्दाखेरि गुरुहरूले के भन्नुहुन्छ, साथीहरूले के भन्नुहुन्छ
अब मेहनत गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। सङ्गीत सिकेर कहिल्यै सकिँदैन अरे होइन। अनि मेहनत गर, मेहनतको फल मिठो हुन्छ भन्नुहुन्छ।
तपाईँलाई? अब पछि गीत गाइहाल्नु भने चाहिँ कस्तो खालको गीतहरू गाउन मन लाग्छ तपाईँलाई? रक, पप होइन, पप, लोक, आधुनिक, आधुनिक होइन, सेन्टिमेन्टल होइन, क्लासिकल गाउन मन लाग्छ?
क्लासिकल मनपर्छ।
अब मैले अघि पनि सुनेको थिएँ, ठ्याक्कै तपाईँ म आउँदै गर्दाखेरि एउटा गीत गाइराख्नु भएको थियो, म त्यही गीत सुन्न चाहन्छु तपाईँको मुखबाट, फतेमान राज भण्डारीको गीत यस्तो पनि हुँदो रहेछ, हल्का क्लासिकल सेमी क्लासिकल बिटमा रहेको राम्रो आवाज भएको गीत होइन, फतेमान राज भण्डारीको कालजयी आवाजको यो गीत तपाईँको मुखारबिन्दबाट सुन्छौँ हामी।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
तपाईँले चाहिँ ठ्याक्कै छोरीले गाइराख्नु भएको थियो फतेमान राजको गीत होइन, हेरिराख्नु भएको थियो, कस्तो आनन्द लिए जस्तो क्या। आफ्नो सन्तानको प्रगति देख्दाखेरि पक्कै पनि आफ्नो बाबुआमालाई एकदमै खुसी हुन्छ। प्रत्यक्ष रूपमा चाहिँ आफ्नै आँखा अगाडि चाहिँ नानीहरूले प्रगति गरिराखेको देख्दा, उहाँहरूले आफ्नो आवाजहरू सुनाइराख्दा या त आफ्नो ट्यालेन्टहरू प्रस्तुत गरिराख्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ?
खुसी महसुस हुन्छ अनि अब मन ढक्क हुन्छ नि, अब एकदम कस्तो गरौँ जस्तो हुन्छ क्या मन सुनिराख्दाखेरि। अनि अब घरमा कुनै दिन छैन भने सुन्ने हुन्छ एकदम घर पनि, अब कतिखेर आइपुग्छन्, कतिखेर गुनगुनाउने, उनीहरूको आवाजले सङ्गीतमय हुन्छ घर। त्यही हो।
उहाँको रचनाको दिदी पनि गाउनुहुन्छ
ऊ पनि पप खालको गाउँछ, अनि गाउँछ
र छ कि छैन?
रहर छ, छ रहर
छ गाउने।
उसलाई गिटार बजाउनु मनपर्छ होइन।
छ।
अनि पप टाइपको गीतहरू सुन्छ क्या धेरै चाहिँ। अनि राम्रो गाउँछ उसले पनि। अहिले चाहिँ उसलाई ज्वरो आएको छ क्या, स्वर भाँसिरहेछ अनि रुगा लागेको छ क्या। अनि
सबै नानीहरूले यस्तो राम्रो तरिकाले आफ्नो तरिकाले चाहिँ प्रगति गरिराख्नु भएको छ। अब ठ्याक्कै उहाँहरूले सोचे जस्तै सम्झे जस्तै त नसकिएला, कसको चाहना हुँदैन बुवा मम्मीलाई होइन, आफ्नो सन्तानलाई राम्रो होस् या त आफ्नो सन्तानले प्रगति गरेको देख्न पाऊँ या त अझै राम्रो हुँदै जाओस् भन्ने चाहना पक्कै पनि हुन्छ।
हजुर,
अहिले चाहिँ के छ तपाईँहरूको घराइसी स्थिति, वस्तुस्थितिको बारेमा थोरै बुझ्न मन लाग्यो।
हाम्रो स्थिति भन्नुपर्दा हामी मध्यमवर्गीय परिवार है। अब हाम्रो कुनै सरकारी जागिर छैन। हामी अब जसोतसो हाम्रो घर परिवार टाल्ने, अब घर टार्ने, अब नानीहरू पढाउने, त्यही हो हाम्रो खेतीपाती भनेको यिनीहरू नै हुन् सबै थोक। हामी गोडमेल गरिरहेको छौँ, पढाइरहेको छौँ।
अब गोडमेल गरिराख्नु भएको छ, यो गोडमेलमा चाहिँ राम्रो आवाज छ फेरि।
अब अहिलेसम्म यिनीहरूलाई प्राइभेट स्कुलमै पढाएर यहाँसम्म पुर्यायौँ हामीले, पढिराखेकै छन् अहिले पनि। अब ठुलो छोरीले पनि ब्याचलर फर्स्ट इयर अहिले पढ्दैछिन्, ऊ भर्खर एसईई दिएको छ। अब सानी छोरी भर्खर 3 मा पढ्दैछिन्। पढाउने हो, जतिसम्म पढ्ने इच्छा हुन्छ उनीहरूलाई त्यतिसम्म पढाउने हो। अब ठुलो छोरी यसपालिदेखि यसो स्कुल पनि पढाउन।
अब ठ्याक्कै मैले अघि रचनासँग कुराकानी गरेको थिएँ अफ the बिटमा होइन, उहाँले चाहिँ के भन्नुभएको छ, मलाई सङ्गीतबाटै त्यो धेरैभन्दा धेरै पढ्न मन छ, म सङ्गीतको ज्ञान लिएर चाहिँ अगाडि बढ्न चाहन्छु, म सङ्गीतै सिक्छु, अरू पढाइ मलाई चाहिँदैन, अब म त्यो पढ्नुपर्छ भने पनि बिस्तारै पढौँला, तर म चाहिँ म्युजिकमै गर्न चाहन्छु, बिम्युजसम्म हुँदै पछि गएर मास्टरै गरौँला होइन, त्यस पछाडि अन्य कुराहरू होलान्, थपिँदै जालान् पढाइको लेभलहरूमा त्यहाँ। ठ्याक्कै भन्दाखेरि अहिले तपाईँहरू झापाको भद्रपुरमा हुनुहुन्छ। अब यहाँ चाहिँ एकाडेमिक हिसाबले चाहिँ त्यो म्युजिक क्लास हुँदैन होइन, सामान्य म्युजिक क्लास हुन्छ, गुरुहरूले सिकाउनुहुन्छ, तर उहाँ चाहिँ पर्फेक्टली रूपमा चाहिँ एकाडेमिक हिसाबबाटै सिक्ने कोसिस गरिराख्नु भएको छ। के छ विचार, छोरीलाई पढाउने रहर छ कि छैन?
पढाउने रहर त अब सबै बाबुआमालाई हुन्छ होइन, तर कस्तो भने अब उसले पढ्न चाहेको विषय, उसले पढाइमा कमजोर छैनन्, पढाइमा पनि ऊ फर्स्ट नै हुने हो स्कुलमा पनि, सङ्गीतलाई पनि उसले सँगसँगै डोर्याइराखेको हो अवस्था छ अहिलेसम्म होइन। उसले पढ्दिनन् भन्ने कुनै उ नै छैन, ठाउँै छैन। उसले सङ्गीत पनि लान सक्छिन्, पढ्न पनि सक्छिन्,
एकाडेमिक हिसाबमा दुइटैलाई क्यारी अन गरेर लिएर
सक्छिन्, डोर्याउन सक्छिन् उनले।
अब एकाडेमिक हिसाबमा जाँदाखेरि चाहिँ ठ्याक्कै एउटा मात्र विषय चुज गर्नुपर्ने अवस्था पनि हुनसक्ला भोलिका दिनमा, त्यो फरक कुरा होला होइन।
हजुर,
अब तपाईँको आवाजमा फेरि एउटा गीत सुन्नु न, तपाईँ पनि राम्रो गाउनुहुन्छ, कर्णप्रिय गाउनुहुन्छ। छोरीले भनिराख्नुहुन्छ, तपाईँले पनि गुनगुनाएको सुनिराख्नु भएको छ छोरीले, किनभने मम्मीले कुन कुन गीत गाउनुहुन्छ भनेर उहाँलाई पनि थाहा छ कि रचनाजीलाई।
मैले यो गीत त त्यति गुनगुनाएको छुइनँ, नानी सँगसँगै गाउँदा मात्रै हुन्छ।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाचुन्जेलीलाई बाचुन्जेलीलाई
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई,
बाचुन्जेलीलाई।
अब रचनाबाट मम्मीको कुरा सुन्नु बुझ्नु पर्यो, मम्मी कस्तो हुनुहुन्छ, मम्मीले तिमीलाई के भन्नुहुन्छ होइन, कतिको गाली गर्नुहुन्छ, कतिको माया गर्नुहुन्छ होइन, सबै बुझ्ने। मम्मी के गर्दा रिसाउनुहुन्छ?
अब भनेको काम नगर्दा रिसाउनुहुन्छ।
हो, बिहान ढिलो
बिहान ढिलो।
बिहान ढिलो उठ्दा, बिहान ढिलो उठ्यो भने कराउँदा कराउँदा गर्नुहुन्छ, अनि धेरै कराएपछि चाहिँ उठेर
पिटाइ खाएको याद छ मम्मीको हातको?
कुटेर कहिलेकाहीँ कुट्नुहुन्छ।
अहिले पनि
कुट्नुहुन्छ कहिलेकाहीँ जिस्केर।
हो?
हजुर, जिस्केर कुट्नुहुन्छ।
अनि मम्मीको अन्य अरू बानी के के छ, के गर्दा रिसाउनुहुन्छ?
अब यस्तै यस्तै गर्दा रिसाउनुहुन्छ, अरू बेला त रिसाउनुहुन्न। अनि सम्झाउनुहुन्छ, ठुलो मान्छे हुनुपर्छ।
मम्मी रिसाउनुहुन्छ कि बढी बाबा रिसाउनुहुन्छ?
दुवैजना रिसाउनुहुन्न। हजुर,
कसलाई चाहिँ बढी माया गर्नुहुन्छ? तिनजना छोरी हुनुहुन्छ होइन,
हामीलाई मम्मीहरूले सबैलाई गर्नुहुन्छ।
सबैलाई गर्नुहुन्छ।
हजुर।
अब मम्मीबाट सुन्नु पर्यो रचनाको बानी चाहिँ कस्तो, के चाहिँ अलिक न यो बानी चाहिँ सुधारे हुन्थ्यो मेरो नानीले होइन भन्ने लाग्छ के छ?
अरू कुरा सबै कुरो उसको ठिक छ, राम्रो छ। त्यही बिहान अलिकति अलिकति उठ्न चाहिँ बेलुका ढिलो सुतेर होला, अलि ढिलो उठ्न खोज्छ ऊ। बिहान चाँडै उठेर अलिक रियाज गर्ने, आफ्नो दैनिक रियाज गरेर अलिक सङ्गीतलाई अलिक राम्रोसँग उयो गर्ने गर्नु भन्छु म। अरू थोक त त्यस्तो केही पनि छैन, सबै थोक सघाउँछन् मेरो नानीहरूले।
अब
त्यो
सङ्गीत सिक्न थालेपछि अब सुरमा लानको लागि त हार्मोनियम चाहिन्छ होइन, हार्मोनियम किनिदिनु भएको छ?
किनिदिएको छ होइन, उसैले प्राइज पाएको छ। अनि गिटार पनि छ उसँग, उसलाई सिक्ने अवसर मिलिरहेको छैन। अनि अब त्यो के भन्छ तानपुरा कि के तारमाला पनि लिएको छ उसलाई, सङ्गीत तालमाला कि के भन्दो रहेछ छ उसलाई सिक्ने कुराहरू।
तालमा।
कुनै यो गर त्यो गर काम नसिक भन्ने त कुरै छैन, जति सक्दो आफ्नो मेहनत गर्नु भन्ने कुरा हो।
अब उहाँ के अरे रचनालाई चाहिँ सहयोग गर्नको लागि होइन, जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ उहाँहरूले त्यो रचनालाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ र सहयोग गर्नको लागि हामीसँग सम्पर्क गर्नुहुन्छ या तपाईँहरू समक्ष आइपुग्नुहुन्छ होइन, उहाँहरू सहयोग गर्न चाहने व्यक्तित्वहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूले उसलाई अझै धेरै हौसला दिँदै जानुहुनेछ, आशीर्वाद दिँदै जानुहुन्छ, माया दिनुहुनेछ, उसको गीतहरू सुनिदिनु हुनेछ, मन पराइदिनु हुनेछ। त्यही हो, के भन्नु र।
अब समय दिनुभयो, धेरै धेरै धन्यवाद। अब धन्यवाद तपाईँहरूलाई अझै भन्ने त्यो व्यक्त गर्ने ठाउँै छैन। मैले तपाईँहरूले यति मजाले मम्मी छोरीले होइन गीतहरू गाएर सुनाइदिनु भयो दर्शकहरूलाई पनि, अब दर्शकहरू पनि मन्त्रमुग्ध हुनुभयो अपेक्षा राखौँ होइन। अब जाँदा जाँदै एउटा गीत सुन्दै हामी बिदा माग्छौँ।
म मैले त कुन गीत गाउनु,
कुन गीत गाउनुहुन्छ बढी मम्मीले?
भन्छन् कोही जिन्दगी।
हुन्छ।
भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो डुबी जाने घाम जस्तै हो।
म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
बाँचुन्जेल
ओके, धेरै धेरै धन्यवाद कमलाजी, तपाईँको यस्तो राम्रो आवाजको, पर्फेक्ट आवाजको छोरी पाउनु भएको छ। तपाईँ भाग्यमानी पनि हो एक हिसाबले होइन? तपाईँ यस्तो भाग्यमानी आमा जसले यति मिठो आवाज भएको चाहिँ आफ्नो सन्तान छ होइन? तपाईँहरूलाई शुभकामना, अझै तपाईँहरूको यो साङ्गीतिक जीवनमा तपाईँको छोरीले अझै प्रगति गर्नुहोस्, तपाईँको जीवन पनि फलोस् फुलोस्, तपाईँलाई शुभकामना। अत्यन्तै व्यस्त समय मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हवस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद, उहाँदेखि आएर नानीको इन्टरभ्यू लिइदिनु भयो। अब अलिक माथि एक खुड्किलो भने अलिक माथि चढ्न सक्छ कि भन्ने ठाउँसम्म पुर्याउन आउनुभएको छ। मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
Thank you.